सानो ठाउँमा त मैले यसरी आफैले टिपेर मजाले, लु तपाईँलाई यो चाहिँ गिफ्ट।
हस्, धन्यवाद। यो गिफ्ट मैले पाएँ है, हेर्नुहोस् है।
अहिले मलाई एकदमै रमाइलो लाग्छ, यति रमाइलो लाग्छ कि बिहान जुरुक्क उठेर आएर एक राउन्ड घुमेपछि बल्ल तल झर्छु।
हजुर, बल्ल माइन्ड फ्रेस हुन्छ होला यो हरियालीमा घुम्नु पाउँदा, आफ्नै छतमा कौसीमा यसरी आनन्दले होइन।
हजुर, पानी सानी तातो पानी एक गिलास लिएर आएर एक राउन्ड घुमेर पानी हाल्न पर्ने भइहाल्छु।
हजुर, स्ट्रबेरी पनि फलेछ है त्यहाँनिर।
फलिरहेछ यो फेरि लट लट अस्ति फलिसक्यो, एक लट मजाले फलेर सक्यो, अब फेरि अर्को लट फल्दैछ।
हजुर, स्ट्रबेरी पनि फलेको देखियो। अर्को लट फल्ने तर्खरमा रहेछन्।
ए ल हेर्नु, एकदम ठुल्ठुला फल्छ फेरि यो त, चराले चाहिँ एकदमै खायो। अब छेकबार पनि ला छैन। गोलभेडा ल हेर्नुहोस्, यो टनेल
हेर्नुहोस् त कति राम्रोसँग फलेको छन्, बिना विषादी प्रयोग गरेको अर्ग्यानिक।
14वटाको झुप्पा थियो अस्ति यहाँ मैले टिपेको है, एउटामा 14वटा थियो है।
एउटै यो झाङमा 14वटा। हजुर,
अहिले यहाँ अहिले पनि कति छ ल हेर्नुहोस्, यहीँ होला कति छ कति छ, यस्तो फल्छ क्या यहाँ।
कौसीमै यस्तो भने तपाईँले जग्गा पाउनुभयो भने त कति फलाउनुहुन्छ होला अझै।
अब जग्गामा चाहिँ अब त्यो सोच राखिएन होइन, 2 4 6 8 10वटा त यहाँ रहेछ है।
हजुर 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 हजुर,
यसो रमाइलो देखाइदिएको।
यो एउटैमा है, छतमै
अब यो चाहिँ के भयो, ठुलो अब टनेलको टमाटर भयो है।
टनेलको टमाटर भयो यो चाहिँ।
अनि यो चाहिँ चेरी टमाटर है, यो मसिनो टमाटर, यो एकदमै
अह, यो कस्तो यो सानो खालको रहेछ है यो चाहिँ लोकल जातको होला सायद।
यो अचार खान एकदम राम्रो। यहाँ हेर्नुहोस् है त, यता छ है।
अचार खान राम्रो खालको गोलभेडा यो चाहिँ।
तरकारी नै खान त भयो, तर विशेष चाहिँ अचार राम्रो हुन्छ यसको।
हजुर हजुर, यो अचारको लागि चाहिँ एकदम राम्रो हुने भयो।
यो अलिक थोरै फल्ने भएको भएर त्यो पनि रोपेको छु। अनि मेरो घिउसिमी अघि तपाईँले देख्नुभयो, पिङ्क पिङ्क कलरको देख्नुभयो होइन।
त्यो अर्को पिङ्क कलरको थियो, यो फेरि ग्रिन कलर रहेछ यो फेरि।
अब यसमा चाहिँ फेरि यस्तो धर्का धर्का परेको छ है।
अह,
अनि अब यहाँ तपाईँले हेर्नुभयो भने यहाँ अस्ति यहाँ यति थियो, तपाईँ आइपुग्नु भएन, यो यति धेरै टिपेको थिएँ मैले है, यो निलो भयो होइन।
यो फेरि निलो एउटा कति थरीको छ तपाईँको छतमै यो सिमी मात्रै?
धेरै थरीको छ। यो राजमा सिम भयो, जरादेखि टुप्पासम्म एक नासे फलेको छ, एकदम राम्रोसँग फलेको छ।
हजुर, यति सानो बोटमा फेरि यति धेरै फल लागेको रहेछन्।
राम्रोसँग फलेको छ होइन।
हजुर
त्यही भएर थोरै ठाउँ भए पनि मेहनत चाहिँ धेरै नै गर्नु पर्यो। अब यहाँ एउटा जारमा रोपिदिएको थियो, यहाँ पनि फलिरहेछ।
हजुर, यहाँ पनि गोलभेडा रहेछ। फेरि काँक्रा हेर्नुहोस् त ल ल,
काँक्रा यहाँ हेर्नुहोस्, यो लोकल काँक्रो है। ल हेर्नुहोस्, यहाँ मैले अस्ति दुईवटा चाहिँ टिपेँ,
यो कति दिन भयो दिदी यो काँक्रा कति दिनको हो यो यति ठुलो?
यो त भयो होला 15-20 दिन भयो होला, अब त्यस्तो ठ्याक्कै त थाहा हुँदैन होइन।
15-20 दिन भयो है। हजुर हजुर। कृषि अनि कृषकका कुरा, यो हो एग्रो टिभी नेपाल, साथमा छु म गणेश कणेल। हामी किसानको फार्ममै जाने गर्छौँ, तर आज हामी कृषि सम्बन्धी भिडियो बनाउनलाई कौसी खेतीमा आएका छौँ। यो कौसी खेती रहेको छ पेप्सी कोला स्थित रहेको गंगा तिमल्सिना। उहाँले आफ्नै कौसीमा कौसी खेती गर्नुभएको छ, तर यहाँ विभिन्न खालका फलफुलदेखि लगायत तरकारी लगाउनु भएको छ। उहाँले कसरी गर्नुभयो त कौसी खेती, यस विषयमा हामी यहाँलाई जानकारी दिनेछौँ। यो भिडियो पुरा हेरेर हामीलाई साथ दिनुहुन्छ भन्ने आशा राखेको छु। आउनुहोस्, भिडियोलाई सुरु गरौँ। दिदी, एग्रो टिभी नेपालमा यहाँलाई स्वागत छ।
धन्यवाद।
जस्तै यहाँको परिचयबाट कार्यक्रम सुरु गरौँ न।
नमस्ते, मेरो नाम गंगा तिमल्सिना, सिन्धुपाल्चोक, हाल काठमाडौँ पेप्सीकोला।
हजुर, पेप्सी कोलामा छतमा हेर्नुहोस् त यति राम्रो तरकारी फलाउनु भएको छ। यो जोस चाहिँ कहाँबाट आउँछ तपाईँलाई?
अब खै कसरी भन्दा नि, अब विशेष गरी चाहिँ यो अत्याधिकै विषादीको हल्ला सुनेर पनि मैले चाहिँ थोरै केही चाहिँ रोपेर खान्छु भन्ने चाहिँ अलिकति पहिल्यै सोच राखेको थियो घर बनाउने बेलैमा।
हजुर, आफ्नै कौसीमा रोपेर खान्छु, अर्ग्यानिक खान्छु भनेर सोच राख्नुभयो।
अनि अर्ग्यानिक केही भए पनि खान्छु भन्ने जस्तो लागेको थियो। अनि गर्दै गएपछि मलाई के लाग्यो भने धेरै ठाउँ नचाहिने रहेछ, जाँगर चाहिँ चाहिने रहेछ, त्यो चाहिँ कुरा पत्ता
जाँगर चाहियो, थोरै ठाउँमा पनि काम गर्न सकिन्छ भन्ने एउटा उदाहरण।
सकिने रहेछ भन्ने उदाहरण भएपछि अनि मैले चाहिँ
हजुर, जस्तै यो हेर्नुहोस् यस्तो राम्रो फलेको चाहिँ कुन सिमी हो, यहाँबाट सुरु गरौँ न अब।
है यो चाहिँ खास चाहिँ घिउसिमी नै हो होइन।
हजुर
मलाई पनि कसैले पठाइदिनु भएको, मलाई चाहिँ फेरि यो अलिक कलर कलरको मनपर्छ होइन, डिफ्रेन्ट कलरको क्या।
हजुर हजुर, अह, यो पनि पिङ्क कलर टाइपको छ है यो त।
अस्ति आइपुग्नु भएन यस्तो। अनि खाइसकेँ, टेस्ट चाहिँ त्यो घिउसिमीकै हो, तर हेर्दा चाहिँ अलिक फरक फरक राम्रो लाग्यो।
यो तपाईँले खानु पनि भयो होला सायद। कस्तो रहेछ यसको टेस्ट चाहिँ? ए हजुर, अलिक फरक खालको देखिने रहेछ।
हजुर,
हजुर, जस्तै के लगाउनु भएको छ अरू यहाँ त्यस्तो?
अरू त अब यहाँ यतिमा स्ट्रबेरी छ, यहाँ हेर्नुहोस् है स्ट्रबेरी।
ए हजुर, स्ट्रबेरी पनि लगाउनु भएको रहेछ छतमै है, कौसीमै।
यति ठुला ठुला फल्छ कि है, चराले चाहिँ खान दिएन, चराले खान दिने हो भने त असाध्यै ठुल्ठुला फल्छ यो।
हजुर,
अनि यो
ए चराले पनि दुःख दिने रहेछ, स्ट्रबेरी चरालाई साह्रै मन पर्दो रहेछ।
हजुर, अनि यो चाहिँ अन्जिर है, ल हेर्नुहोस् है त, यहाँ अन्जिर यसरी फलिरहेछ,
हजुर हजुर, अन्जिर।
यो अन्जिर भयो।
अनि यो रुख टमाटर भयो होइन,
ए टमाटर भने रुख टमाटर भन्नाले त्यो टोमेटो हो कि के भन्छ त्यसलाई?
त्यो के भन्छ यसलाई, जस्तै यसलाई गोलभेडा भन्दा यसलाई टमाटर भन्थे, अहिले टमाटरै भन्छन् होइन, रुख टमाटर हो।
हजुर हजुर हजुर। अह
अनि काँक्राहरू छ, विशेष गरी म काँक्रा अलि धेरै रोप्छु।
काँक्रा त फल्या पनि देखियो हामीले त्यहाँ होइन?
अनि अघि तपाईँले के देख्नुभयो भन्दाखेरि अर्कै कलरको सिमी देख्नु भएको थियो, म अहिले उताबाट देखाउँछु है तपाईँलाई।
ओहो, सिमी अलिक फरक खालको रहेछ यो।
यो चाहिँ निलो खालको छ है, अनि उतापट्टि क्यामेराले भेट्दैन होला, राजमा सिमी है।
अह ठिक छ, हामी त्यहाँ खिच्छौँ, त्यहीँ जान्छौँ। हस् ल, यो गोलभेडा पनि लगाउनु भएको रहेछ छतमै।
अब यहाँ के छ, गोलभेडा।
हेर्नुहोस् त कति राम्रोसँग फलेको छन्, बिना विषादी प्रयोग गरेको अर्ग्यानिक।
ल हेर्नुहोस्, यो टनेल 14वटाको झुप्पा थियो अस्ति यहाँ मैले टिपेको है, एउटामा 14वटा थियो है।
ए एउटै यो झाङमा 14वटा। हजुर,
अहिले यहाँ अहिले पनि कति छ ल हेर्नुहोस्, यहीँ होला कति छ कति छ, यस्तो फल्छ क्या यहाँ।
कौसीमै यस्तो भने तपाईँले जग्गा पाउनुभयो भने त कति फलाउनुहुन्छ होला अझै?
अब जग्गामा चाहिँ अब त्यो सोच राखिएन होइन, 2 4 6 8 10वटा त यहाँ रहेछ है।
हजुर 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 हजुर।
यसो रमाइलो देखाइदिएको।
यो एउटैमा है, छतमै
अब यो चाहिँ के भयो, ठुलो अब टनेलको टमाटर भयो है।
टनेलको टमाटर भयो यो चाहिँ।
अनि यो चाहिँ चेरी टमाटर है, यो मसिनो टमाटर, यो एकदमै
अह यो कस्तो यो सानो खालको रहेछ है यो चाहिँ लोकल जातको होला सायद।
यो अचार खान एकदम राम्रो। यहाँ हेर्नुहोस् है त, यता छ है।
अचार खान राम्रो खालको गोलभेडा यो चाहिँ।
तरकारी नि खान त भयो, तर विशेष चाहिँ अचार राम्रो हुन्छ यसको।
हजुर हजुर। यो अचारको लागि चाहिँ एकदम राम्रो हुने भयो।
यो अलिक थोरै फल्ने भएको भएर त्यो पनि रोपेको छु। अनि मेरो घिउसिमी अघि तपाईँले देख्नुभयो, पिङ्क पिङ्क कलरको देख्नुभयो होइन।
त्यो अर्को पिङ्क कलरको थियो, यो फेरि ग्रिन कलर रहेछ यो फेरि।
अब यसमा चाहिँ फेरि यस्तो धर्का धर्का परेको छ है।
अह
अनि अब यहाँ तपाईँले हेर्नुभयो भने यहाँ अस्ति यहाँ यति थियो, तपाईँ आइपुग्नु भएन, यो यति धेरै टिपेको थिएँ मैले है, यो निलो भयो होइन,
यो फेरि निलो एउटा कति थरीको छ तपाईँको छतमै यो सिमी मात्रै?
धेरै थरीको छ। यो राजमा सिम भयो, जरादेखि टुप्पासम्म एक नासे फलेको छ, एकदम राम्रोसँग फलेको छ।
हजुर। यति सानो बोटमा फेरि यति धेरै फल लागेको रहेछन्।
राम्रोसँग फलेको छ होइन।
हजुर।
त्यही भएर थोरै ठाउँ भए पनि मेहनत चाहिँ धेरै नै गर्नु पर्यो। अब यहाँ एउटा जारमा रोपिदिएको थियो, यहाँ पनि फलिरहेछ।
हजुर, यहाँ पनि गोलभेडा रहेछ। फेरि काँक्रा हेर्नुहोस् त ल।
काँक्रा यहाँ हेर्नुहोस्, यो लोकल काँक्रो है।
ल,
ल हेर्नुहोस्, यहाँ मैले अस्ति दुईवटा चाहिँ टिपेँ,
यो कति दिन भयो दिदी यो काँक्रा कति दिनको हो यो यति ठुलो?
यो त भयो होला 15-20 दिन भयो होला, अब त्यस्तो ठ्याक्कै त थाहा हुँदैन होइन।
15-20 दिन भयो है। हजुर हजुर। यसरी छुँदाखेरि यो कुहिने डर हुन्न?
यति ठुलो भएपछि कुहिँदैन, यतिको भएपछि कुहिँदैन, अलि सानो सानोमा चाहिँ अलिक कुहिने डर हुन्छ।
हजुर। यो काँक्रालाई फेरि अम्लोले देखायो भने कुहिन्छ भन्छ नि, के हो यो?
त्यो हामी बच्चा बेलामा अब यसो गरी देखाउनु पर्छ भन्थ्यौँ। अनि रिस उठिया मान्छेलाई चाहिँ मान्छेको काँक्रोलाई चाहिँ यसो गरी घोचिदिन्थ्यौँ कि हामी बच्चा बेलामा है।
हजुर, कान्छी अम्लो देखाउनुपर्छ। ए के हुँदो रहेछ त्यसको परिणाम चाहिँ के आयो फेरि?
के पनि होइन, भनाइ मात्रै हो त्यो, कहाँ यसो गरेर कुहिने यसो गरेर नकुहिने होइन त्यो होइन।
के भनाइ मात्रै रहेछ। अह यो आफ्नै हातको औँलाले होइन?
अलिकति अब मान्छेलाई के भन्छ हाउगुजी लगाइदिएको हो।
अह त्यो बच्चाहरूले टिपेर खान्छन् भनेर डर देखाएको कि?
यहीँ छ काँक्रा, ल हेर्नुहोस्
अह ठुलो काँक्रा रहेछ हजुर।
यहाँ छ, यतातिर छ फलिरहेछ यहाँ अहिले घारीमा शीतमा केलाई हल्लाउनु भनेर हो।
अह टन्नै रहेछ काँक्रा पनि।
अनि अब अङ्गुर देख्नु भएको छ कि छैन माथि?
देखिएको छ माथि। अङ्गुर त मजासँग फलाउनु भएको रहेछ।
मेरो अङ्गुर त एक राउन्ड अब यो घर सबै यति चारैतिर जोड्ने विचार छ, अब एकपट्टि बाँकी छ अङ्गुरले घेर्ने।
ए यो पुरै अङ्गुरले घेर्ने विचार गर्नुभएको छ। जस्तै त्यो नारायण पूजा लाउँदाखेरि त्यो तोरण तराए जस्तै तपाईँको चाहिँ घरमा यो अङ्गुरले वरिपरि लगाउने सोच छ।
किनभने यसलाई धेरै मेहनत पनि गर्नु नपर्ने, अनि खानलाई एकदमै मिठो, अनि रहर पनि हो।
अह
अब एकपट्टि बाँकी छ, यसपालि घुम्छ, त्यताबाट आउँदा र यताबाट आउँदा ठ्याक्कै जोडिन्छ।
हजुर हजुर। अङ्गुर चाहिँ जस्तै यो कति कस्तो खालको अङ्गुर हो फेरि यो?
यो सिडलेस छ, यसमा सिड छैन, एकदम गुलियो।
ए सिडलेस टाइपको अङ्गुर हो यो। हजुर, गुलियो पनि।
हजुर एकदम गुलियो छ। हजुर
हजुर। जस्तै के छ अरू यहाँ फेरि यो?
अरू त यहाँ यी फलफुलहरूमा
ए फलफुलहरू पनि रहेछ, बोटहरू त टन्नै।
यो के भन्छ आरु बखडा, यो जुनार भयो होइन।
हजुर।
अब ड्रागन फ्रुट, ड्रागन फ्रुट त अब तपाईँहरूले क्यामेराले भ्याउनुहुन्न, यो भित्ताभरि सबै मुनि छ, यहाँ सबै छ।
हजुर, ड्रागन फ्रुट पनि रहेछ छतमै। ए पछाडि टन्नै छ यसको।
अनि यहाँ अलिकति मात्रै देखाएँ, सिम साग मेरो मजाले उता सप्रिरहेछ है, सिम साग है।
हजुर, सिमसाप उता नै छ। हजुर।
अब यो अकबरेहरू हुर्किँदैछ। अब के
ए अकबरे खोर्सानी पनि लगाउनु भएको छ है यहाँनिर। ए एउटा खोर्सानीले त ऊ पनि आइसकेछ, एउटा खोर्सानी फली पनि सकेछ।
यो चाहिँ माछे खुर्सानी तरकारी खाने है,
मच्छे खोर्सानी चाहिँ नाम किन राखेको रहेछ यसको?
माछा जस्तो लामो भएर होला सायद, अब थाहा छैन हामीले नि, अरूले जे भन्छन् त्यही भन्ने हो होइन।
ए ए माछे त्यो नाम राखेको हिसाबले तपाईँले पनि मच्छे खोर्सानी भन्नुभयो।
हजुर यो सलाद खाने सागहरू है।
हजुर, सलाद खाने साग।
अब के भयो त भन्दा यहाँ अस्तितिर मजाले साग थियो, मैले उखालेँ। अब यहाँ चाहिँ कर्कलो है, ए बर्खामा किरा नलाग्ने खानलाई एकदम राम्रो यो कर्कलो भयो।
हजुर हजुर।
यो लसुन है, यो लसुन चाहिँ कस्तो छ भनेदेखि यो ठ्याक्कै अब यो असारमा एक वर्ष पुरा हुन्छ। मैले यहीँ यो लसुन रोपेको, यो काटेर खाने हो, काट्दै खाँदै गर्दा ल ठ्याक्कै एक वर्ष हुँदाखेरि चाहिँ फुल फुल्यो है।
हजुर। एक वर्षमा फुल फुल्यो यसको लसुनको चाहिँ।
एक वर्षमा फुल फुल्यो भनेपछि काटेर खाइरहन मिल्यो।
हजुर।
अनि यहाँ काँक्रा पनि यहाँ पनि काँक्रो छ है।
देखियो काँक्रा, फेरि कालो खालको काँक्रा छ फेरि है यो त।
यो अलि अर्कै हो, सानो खालको,
ए हजुर, यो लोकल जातको हो कि के हो यो फेरि?
लोकलै हो हुन त, तर त्यो योभन्दा त्यो अर्को मिठो हुन्छ।
हजुर हजुर।
अनि
त्यहाँ फर्सी पनि रहेछन् फेरि, छतमा फेरि मकै पनि लगाउनु भएको छ।
फर्सी छ, ड्रागन फ्रुट त्यहाँ पनि छ। यहाँ कुरिलो हुर्काएको छ, यो चाहिँ रहरले, त्यही पनि यतिमा पनि फल्यो भने थुप्रै फल्छ। अनि यहाँ चाहिँ मैले अस्ति लसुन उखालेर
हजुर हजुर। फेरि के के लगाउँदै हुनुहुन्छ त्यहाँ फेरि?
अब यहाँ त्यो क्याप्सिकम र अनि बोडी त्यता माथितिर लगाइदिने, क्याप्सिकम यता हुन्छ भनेर।
हजुर हजुर हजुर।
अनि यहाँ लसुन उखाल्न बाँकी छ। अनि यो एभोकाडोको बिरुवा चाहिँ कसैलाई चाहिन्छ भने भनिदिनु होला, मसँग जति पनि एभोकाडो खाएर मलमा हाल्ने अनि मलबाट उम्रिने, 20-25वटा बोट उम्रिन्छ
हजुर हजुर। यो एभोकाडोको भनिदिनु भन्नुभयो, जस्तै तपाईँले फ्रीमा दिनुहुन्छ कि ए बेच्नुहुन्न है तपाईँले?
फ्रीमा। म बेच्दिनँ, त्यसो बेच्दिनँ।
कसैले एभोकाडोको बिरुवा चाहियो भने
यहाँ उम्रिरहेछ, कसैलाई इच्छा छ भनेदेखि यहाँ धेरैवटा उम्रि
कति दिनुहुन्छ फेरि? तपाईँ फ्रीमा पायो भने त मान्छेले फेरि अलकत्रा त खान्छ भन्छन्।
होइन, एकजना आएर एक बोट लिएर गयो भइगयो नि, के छ र, त्यस्तो होइन।
त्यही त फेरि तपाईँले फ्रीमा भन्नुभएको छ, कसैलाई घरमा चाहियो भने त्यसले लान सक्यो।
होइन, कसैलाई घरमा एउटा रोप्न मन लाग्यो भने यहाँ 20-25वटा उम्रिन्छ, को आइपुग्नुहुन्छ उहाँले लान पाउनुभयो, पैसा लिएर होइन, यत्तिकै।
व्यापारको हिसाबले होइन। हजुर, फ्रीमा जो आउनुहुन्छ पहिला उहाँले पाउनुभयो।
मैले अहिलेसम्म त्यसरी बेचेको छैन, केही बेच्दिनँ मसँग भएको कुराहरू।
हजुर, तपाईँले ज्ञान चाहिँ सिकाउनुहुन्छ भनौँ न।
अब कसैलाई सिक्न मन लाग्यो, अब सोध्नुभयो भने त्यो पनि सिकाइदिने भइयो होइन।
हजुर।
अनि यहाँ प्यासन फ्रुट फलिरहेछ है उता परदेखि चाहिँ।
प्यासन फुड भन्नुभयो, कस्तो फुड हो यो फेरि प्यासन फ्रुट?
हजुर, प्यासन फ्रुट त्यो के भन्छ, लहरे आँप पनि भन्दो रहेछन्।
ए लहरे आँप। हजुर हजुर।
त्यहाँ तलतिर फलिरहेछ, यहाँबाट त्यति देखिएन होइन।
त्यहाँ फलिरहेको देखिरहेछ। हजुर।
अनि यो फलफुल भने नि मैले, मसँग 33 बोट चाहिँ मुन्तला छ।
33 बोट मुन्टा तपाईँको छतमै छ, कौसीमै।
अघि त्यहाँ 8वटा त्यहाँ बाल्टिनमा तपाईँलाई मैले भन्न बिर्सेछु होइन, त्यहाँ छ होइन, ठिक छ।
ठिक छ, हामी फेरि हेर्छौँ त्यसलाई। हजुर।
अनि त्यस पछाडि यो मुन्तला चाहिँ अब यत्रो बोटमा चाहिँ थेगी नसक्नु गरी फल्छ है।
एउटै बोटमा।
सानो बोटमा धेरै फल्ने भएको भएर मैले मुन्तला चाहिँ कौसीमा लाउनलाई एकदमै राम्रो चिज भनेर यो मुन्तला मैले धेरै रोपेको छु।
हजुर हजुर। यो कहाँबाट ल्याउनु भयो दिदी यसको बिरुवा त पहिला त कहीँबाट त ल्याउनु भयो होला।
नर्सरीबाट ल्यायो,
ए नर्सरीबाट ल्याउनु भयो है। जस्तै यो फल दिन लायकको बनाउन चाहिँ सक्सेस हुनुभयो तपाईँ।
नर्सरीबाट ल्यायो। हजुर, फल्छ, मजाले फल्छ। यो सिम साग यहाँ हेर्नुहोस् है, पहिला पहिला चाहिँ हामी सिम साग चाहिँ सिममा मात्रै हुन्छ भनेर मैले पहिला यहीँ कौसीमा पनि मलाई मन चाहिँ पर्थ्यो, तर सिममा मात्रै हुन्छ भनेर मैले वास्ता गरिनँ।
हजुर, सिम साग पनि। हजुर। जस्तै एउटा यहाँ यो मैले सोध्नै पर्ने हुन्छ, जस्तै दर्शकले यो भिडियो हेरेर यति धेरै माटो राखेको छतमा यसले असर त गर्छन् होला नि, गर्ला नि भनेर सोध्नु होला कि कतिले, के भन्नुहुन्छ?
अब यस्तो छ, मैले एकदमै होसियारी भएर बनाएको छु होइन। तल छत रसाउनको लागि मैले सबै स्ट्यान्ड राखेको छ, त्यो भयो होइन।
तल स्ट्यान्ड राख्नु भएको छ, फलामको स्ट्यान्ड। अह।
अनि अरू भनेको चाहिँ यसमा मैले यो तरकारीको क्रेटमा यहाँ मुनि हल्का चिजहरू मेरो कति कपडा छ, कति केहीको फर्महरू राखेको छ, के के राखेर।
हजुर हजुर।
अनि माटो अब अहिले पनि तपाईँले हेर्नुभयो भने माटो कति छ त, माटै मात्रै भए पनि जम्मा कति छ, जम्मा यति छ है, यति रहेछ ल माटो है, यति माटो छ होइन।
लगभग 5 इन्ची छ भनौँ न। हजुर हजुर हजुर।
यो सबै तरकारीको क्रेटमा योभन्दा मुनि छ भनेपछि एक बित्ता पनि माटो छैन।
हजुर। ए माटो थोरै प्रयोग गर्नुभएको छ त्यहाँनिर, जस्तै भुसहरू, कोकोपिट।
अनि कोकोपिट, अनि अब यहाँ त अब किचन वेस्टहरू हुन्छ, यिनीहरू छ।
अह।
यो म आफैले यो एक्लै जता पनि उचालेर लान सक्छु,
एक्लैले पनि सकिने भयो।
एक्लैले सकिन्छ, धेरै भारी छैन, किनभने हाम्रो यो सबै वरिपरि बिम, यो जहाँ जहाँ बिम छ हेर्नुहोस् है, यो सबै जहाँ जहाँ बिम छ मैले बिम बिममा राखेको छु।
हजुर हजुर। ओहो।
यो खाली, यो ठाउँ सबै खाली नै छ।
हजुर। ए बिचमा जस्तै त्यसमा चाहिँ भार दिनुभएको छैन,
बिममा विशेष गरी इन्जिनियरहरूले पनि बिम
बिममा चाहिँ प्रयोग गर्नु भनेर भन्नुभयो होला।
प्रयोग गर्नु भन्नुभएको छ होइन।
हजुर।
अनि यहाँ छ यी ब्रोकाउली हेर्नुहोस् है त,
बर्काउली पनि रहेछ, हेर्नुहोस् त मजाले फल लागिरहेछ।
यहाँ ब्रोकाउली छ, फलिरहेछ। अनि यहाँ फर्सी है, यहाँ टमाटर पनि छ।
अह।
फेरि म अलि अब सधैँ चाहिने भएको भएर
टमाटर अनि यो त धेरै लगाउनु भएको छ दिदीले। सबभन्दा हजुरलाई यो टमाटर मनपर्छ कि के हो?
टमाटर यस्तो हुन्छ, दैनिक चाहिने कुरा हो नि त।
अह, डेली बेसमा युज हुने भयो।
अझ हामी तरकारी चाहिँ फरक फरक खान्छौँ नि त, तर टमाटर त त्यही चाहियो नि।
ओहो।
त्यो भएर एउटै आँख्लामा दुईवटा फलेछ फर्सी, हेर्नु न हुर्किने चाहिँ हो कि होइन, कस्तो मजाले फलेको।
एउटै आँखामा दुईवटा फर्सी हेर्नुहोस् त कसरी।
यता अरू पनि फुलिरहेछ, यहाँ फलेर फुलिरहेछ, मजाले फलिरहेछ।
हजुर।
अब सिमसाग चाहिँ मैले सिमसाग पनि यो यसको फेदतिर सबै सिमसागै रोपिरहेको छु। अब त्यो ब्रोकाउली फुल्यो, अब यो अलि टाइम भएको छैन, ब्रोकाउली नै हो।
हो। यो चाहिँ कुन काउली, बर्काउली हो पनि?
अब त्यो अघिल्लो लटको, यो पछिल्लो लटको होइन।
हजुर हजुर।
अनि यो फुल्दैछ, त्यो फुलिसक्यो। अनि अब तरकारी किन्दिनँ, अब यति दुःख गरेर नि तरकारी किन्न पऱ्यो भने त
यो तपाईँले तरकारी त किन्नुहुन्न होला है दिदी? त्यही त, आफ्नै तरकारीमा अर्ग्यानिक खाइराख्नु भएको छ।
बरु यो भएन आफूसँग भने म अर्थकै खान्छु, म बजारमा गएर किन्दिनँ।
ए बजारमा किन्नुहुन्न, आफ्नै छतमै उत्पादन गरेको मात्रै खानुहुन्छ।
अहिले किन्न मन लाग्दैन होइन। जस्तै हामीसँग अब यसैको गुन्द्रुक बनाएर राखेको हुन्छ, सिन्की हुन्छ, कहिलेकाहीँ तामाहरू खान्छौँ हामी होइन।
ओहो।
त्यही भएको भएर सकेसम्म किन्न जाने नै होइन। अब च्याउ खान मन लाग्यो, पनिर खान मन लाग्यो, गएर किनिन्छ।
सकेसम्म।
यो हरियो तरकारी चाहिँ म किन्दिनँ।
हजुर हजुर। ए कौसीमै उत्पादन गरेको खानुहुन्छ।
यहाँ हेर्नुहोस् है त, काँक्रा फेरि यो अलि अर्कै तरिकाको छ है, ल हेर्नुहोस्,
यो फेरि यो हजुरलाई जात थाहा छ, यो कुन जातको काँक्रा?
यो भक्तपुरे लोकल हो भनेर त्यहाँ लेखाएको छ बिउ उसमा, बिउमा त्यही लेखाएको थियो होइन।
ए भक्तपुरे लोकल लगाउनु भएको छ छतमा। ए बिउमै लेखेको थियो। अह
अनि यो पनि घिउसिमी नै हो, यो चाहिँ अलिक अर्को खालको मोटा मोटा थियो, अस्ति मैले टिपिसकेँ।
हजुर।
यता
घिउसिमी कति जातको भन्नुभयो तपाईँले?
कलर चाहिँ मसँग धेरैवटा छ, जात त त्यो घिउसिमी भनेको एउटै होला। यो चाहिँ एकदमै लामो लामो कोसा हुनेवाला थियो, अब यो पनि राम्रो रहेछ।
हजुर।
अनि उतापट्टि अब त्यो छँदै थियो भनेपछि यहाँ धेरै थरी छ, धेरै थरी नै छ।
हजुर
अब मुन्तला मैले यहाँ देखाएँ तपाईँलाई, अब यसरी यहाँ यतापट्टि के भन्छ स्ट्रबेरी भयो, उतापट्टि चाहिँ यो सबै सुन्तला बाल्टिनमा छ, 10 लिटरको बाल्टिनमा मुन्तला।
हजुर, मुन्तला। हजुर। स्ट्रबेरी उता मुन्तला लगाउनु भएको छ। एक्लै भ्याउनुहुन्छ यत्रो कौसीमा यो काम गर्नलाई?
केही पर्दैन। अब यो यतिको सिस्टममा ल्याउन चाहिँ, सुरुमा सिस्टममा ल्याउन चाहिँ मलाई गाह्रै भयो होइन।
सुरुमा चाहिँ जनशक्ति चाहियो होला। हजुर।
अहिले मलाई एकदमै रमाइलो लाग्छ, यति रमाइलो लाग्छ कि बिहान जुरुक्क उठेर आएर एक राउन्ड घुमेपछि बल्ल तल झर्छु।
हजुर। बल्ल माइन्ड फ्रेस हुन्छ होला यो हरियालीमा घुम्नु पाउँदा, आफ्नै छतमा कौसीमा यसरी आनन्दले होइन?
हजुर, पानी सानी तातो पानी एक गिलास लिएर आएर एक राउन्ड घुमेर पानी हाल्न पर्ने भइहाल्छु।
हजुर। स्ट्रबेरी पनि फलेछ है त्यहाँनिर।
फलिरहेछ यो फेरि लट लट अस्ति फलिसक्यो, एक लट मजाले फलेर सक्यो, अब फेरि अब अर्को लट फल्दैछ।
हजुर, स्ट्रबेरी पनि फलेको देखियो। अर्को लट फल्ने तर्खरमा रहेछन्।
ए ल हेर्न, एकदम ठुल्ठुला फल्छ फेरि यो त, चराले चाहिँ एकदमै खायो, अब छेकबार पनि ला छैन।
जस्तै तपाईँले यो कौसी खेती नै गर्नुपर्छ भनेर यो प्रेरणा चाहिँ कहाँबाट पाउनुभयो दिदी?
त्यही हो, विषादीको हल्लाले नै अलिकति सजग भएको हो।
ए विषादी प्रयोग गरेको त्यो उसले गर्दा तपाईँलाई चाहिँ आफ्नै कौसीमा।
सकेसम्म आफैले गर्न हुनेसम्म आफै गरौँ भनेर, अब गर्दा नहुने कुरालाई त भएन होइन।
हजुर। अह
अब यो यसरी चाहिँ हाम्रो अहिले नयाँ आउने सरकारले पनि सबैलाई यसो गरी गर भन्न पनि मिल्दैन, किनभने अहिले आएको हाम्रो प्रधानमन्त्री चाहिँ आफै इन्जिनियर हो क्या होइन।
हजुर। ओहो।
मलाई एकदम त्यो चाहिँ गर्व लागेको छ क्या, आफै इन्जिनियर भएर नै त्यत्रो भत्काउन ओर्न सजिलो भएको, अर्काले ल्याइदिएको रिपोर्टको भरमा भए भए कति ठाउँ मिस्टेक हुन्थ्यो होइन।
अहो।
अनि मलाई चाहिँ उहाँ आफै इन्जिनियर भएको भएर कसैले रोप्न इच्छा गर्यो भने इन्जिनियर पठाउने, त्यसको मापदण्ड के छ त, क्षमता के छ, भार क्षमता कस्तो छ, उसको स्ट्रक्चर कस्तो छ, त्यो सबै चाहिँ छुट्याइदिन पर्यो।
त्यो घरले धान्छ कि धान्दैन, क्षमता भार कतिको धान गर्छ।
अनि यति भएकोले यतिसम्म लाउने, यति भएकोले यतिसम्म लाउने भनेर चाहिँ त्यो सबै छुट्याइदिएदेखि मान्छे जस्तै यही काठमाडौँका घरका मान्छे मात्र निर्भर भयो भने पनि त कति राम्रो हुन्छ होइन त। कौसीबाट विषादी खानु परेन, रोग व्याधि कम भयो होइन।
बाहिरबाट आयात गर्नु परेन। परेन।
अनि त्यति चाहिँ गर्दै हुन्थ्यो जस्तो लाग्छ क्या, गर्नुहुन्छ कि जस्तो पनि लाग्छ।
जस्तै अब हामीले चाहिँ आज यो कौसी खेतीलाई किन बढी जोड दिएको छौँ भने, जस्तै काठमाडौँमा त तपाईँको जग्गा छैनन्, जति छन् अब घरै बनिसके।
हजुर,
हेर्नुहोस् त, खेतीयोग्य जमिनहरू सबै घर बनिसके, अब छतमै त लगाउने होला।
बनिसक्यो
अब कृषि गर्ने कहाँ भन्दाखेरि काठमाडौँको उयोहरूले चाहिँ छतमै गर्नु पनि बाध्यता छ होइन।
छतमै। हजुर
अब जस्तै अब नयाँ सरकार छ यो दुई तिहाईको सरकार, जस्तै कि अब कृषि मन्त्रीलाई चाहिँ तपाईँको सुझाव चाहिँ के हुन्छ अब?
हजुर। कृषि मन्त्रीलाई चाहिँ म के भन्छु भने विशेष गरी, एकदमै विशेष गरी कृषिमा जे जे उत्पादन हुन्छ, उत्पादन हुने र भ्याउने चिजहरू इन्डियाको नाकाबाट छिराउनै पाइँदैन, नाकाबाटै छिराउन पाइँदैन।
ए इन्डियाको नाकाबाटै बन्द गरिदिनु पर्यो। यदि राम्रो छ भने विषादी प्रयोग नगरेको छ भने ल्याउन पाइयो।
होइन, अझ त्यसो पनि गर्न मिलेन, किनभने हाम्रो नेपालमा जग्गा जमिन सबै बाँझो छ, धेरै बाँझो छ क्या। अनि बरु 2-4 महिना हाहाकार होस् मान्छेलाई, तर मान्छेले हामीले पनि बुझ्नुपर्छ, किनभने अहिले सरकारले के गरिरहेछ भन्दा अब के भन्छन् भने अब नाकाबाट चाहिँ सामान ल्याउन दिएन अरे, अनि 100 रुपियाँको के अरे 100 रुपियाँभन्दा बढीको सामानको भन्सार तिर्न पर्यो अरे, अहिले दुई तिहाईको सरकार यता उता भनिरहेछन् होइन।
अह 100 रुपियाँमा पनि भन्सार तिर्न पर्यो।
मलाई चाहिँ त्यो कस्तो चाहिँ लाग्छ भने रवि लामिछानेले भनेको एउटा कुरा चाहिँ के लाग्छ भने अहिले खिल निकाल्ने बेला हो, मजासँग दुख्छ, खिल निकालिसकेपछि आनन्द हुन्छ भनेको थियो नि।
अह।
अब अहिले साँच्चै खिल निकाल्ने बेला जस्तो छ हेर्नुहोस् है, सबै भत्काउने ठाउँमा भत्काइराखेको छ, कहाँ कहाँ के के गरिरहेछ। तर किन यति भइरहेछ भन्दा सबै पुरानाले बिगारेको ठाउँमा अहिले सपार्न परेको छ क्या।
हजुर।
अनि त्यसलाई सिस्टममा ल्याउनु पर्यो क्या। सिस्टममा ल्याउनको लागि यहाँ अहिले मान्छेलाई ऊ सुकुम्बासीलाई पनि गाह्रो छ, हुकुमबासीलाई पनि गाह्रो छ यहाँनिर होइन, सबैलाई गाह्रो छ। तर यो गाह्रोले चाहिँ केही सहज हुन्छ, केही होइन हदसम्म सहज हुन्छ भन्ने चाहिँ एकदमै आशा छ।
आशा राख्नु भएको छ।
हाम्रो आशालाई होइन, जनताले दिएको भोटलाई निराशामा नबदलिदिनु होला। तर नाकाबाट चाहिँ 100 रुपियाँको सामानभन्दा बढीको भन्सार लियो भनेर गुनासो कसैले नगर्नु। बाँझो जग्गा अब खन्न थाल्नु, बाँझो जग्गा खनेर आफैले अर्ग्यानिक उब्जाएर खान थाल्नुहोस्। हाम्रो देशको विकास इन्डियाबाट ल्याएको सामानमा कमिसन खाएर विकास हुँदैन। हामीले यहीँ उत्पादन गरेर हामीले इन्डियालाई बेच्न सक्यौँ भने मात्रै विकास हुन्छ।
जस्तै इन्डियाले उत्पादन गरेको कृषि वस्तुहरू त्यो चाहिँ नेपाल चाहिँ यो ल्याब टेस्ट गर्ने ठाउँ भन्छन् नि, के हो तरकारीहरू त्यस्तो होला र?
यस्तो हुन्छ। अबको नयाँ सरकारले के गर्छन् हामीलाई थाहा छैन। पहिलाको सरकारले चाहिँ हामीले हजारचोटि सुनेको छ होइन, ल्याब टेस्ट एक त गर्दै नगर्ने, विदेशीले जे ल्याएर दिए पनि हाम्रो जनताले जे खाएर मरे पनि मरोस् क्या, मतलब भएन।
जस्तो आयो त्यस्तै।
त्यहाँबाट आएको सामानले कमिसन चाहिँ खान पर्यो, खाना पाउनु पर्यो।
हजुर।
देशको विकासको आजसम्म मतलब गरेको भएदेखि आज हाम्रो यति सानो र यति सुन्दर देश यस्तो यो मरुभूमि हुँदैन थियो, भाग्न पर्ने दिन आउँदैन थियो।
पुरानो नेताहरूले हेलिकप्टर चढेर भाग्नु पनि दिन आउँदैन थियो।
किनभने राम्रो काम गरेको भए त्यसरी भगाउँदैन थिए जनताले होइन।
हजुर।
अनि अब आउने सरकारले सजग भएर जसरी हुन्छ कृषिमा, विशेष गरी कृषिमा ध्यान दिने हो भने मान्छे धेरै मान्छे निर्भर हुन्छन्।
सबभन्दा बढी कृषिमा चाहिँ ध्यान दिनु पर्यो सरकारले। जसले खाली बाँझो जग्गा राख्छ उसलाई चाहिँ अरू के गर्ने, दण्डित गर्ने कि के गर्ने अब?
त्यहाँ अब त्यस्तो भन्दा पनि त्यो गर्ने वातावरण त बनाइदिनु पर्यो नि। अब बाँझो राख्यो भन्ने बित्तिकै दण्डित गर्न पनि मिलेन, त्यहाँ वातावरण बनाइदिनु पर्यो।
हजुर।
विशेष गरी त्यो कोल्ड स्टोर हुन्छ नि, के भन्छ, अब यत्रो हाम्रो चाहिँ पानी नै पानी जलस्रोतको देश होइन, बत्ती जति पनि छ लगेर गाउँ गाउँमा क्या, गाउँ गाउँमा कोल्ड स्टोर राखिदिनु पर्यो।
किसान केन्द्र भनौँ, उत्पादन गरेको कुरालाई राख्ने।
र उत्पादन भएको चिज तपाईँको अहिले टमाटर 4 रुपियाँ किलो छ भन्छन्, अहिले टमाटर 100 रुपियाँ किलो छ भन्छन्।
बजारमा
अनि त्यो जम्मै फाल्छन् है बिचरा किसानले, सब यति मर्छन्, किसानको चाहिँ पाप लाग्छ है।
किसानले हेर्नुहोस् त।
किसानलाई राम्रो गरेन है किसानको पाप लाग्छ। किनभने अहिले मुला त यति त्यहाँ बनेपामा अस्ति देखाएको थियो, गाडी गाडी मुला चाहिँ खेतमै छ। अनि त्यो त कम्तीमा व्यवस्था किनभने कोल्ड स्टोर भइदिएको भए भोलि पर्सि महँगो हुने बेलामा
किसान केन्द्र भइदिएको थियो भने अब त्यो पछि पनि बेच्न सकिन्थ्यो भने तपाईँको।
त्यही त अब राज्यलाई पनि राम्रो हुन्थ्यो, किसानलाई पनि राम्रो हुन्थ्यो, उपभोक्तालाई पनि राम्रो हुन्थ्यो क्या।
ओहो।
अब
तर यो वास्तविक किसान त अहिले मारमा छन् नि भन्छन् नि, के हो?
वास्तविक किसानको मर्म बुझ्ने सरकार अहिलेकोले बुझ्यो भने धन्यवाद, अरू आजका दिनसम्म कसैले बुझेको छैन। झोलामा खेत बारी जम्मै झोलामा हालेर हिँडेका छन्।
झोले किसान भनौँ न, झोले किसानले रजगज गरेका छन्।
तपाईँलाई मन पर्यो भने यहीँबाट लोन स्वीकृति गर्ने, त्यो किसान होइन।
वास्तविक किसानकोमा फेरि सरकार पुगेको पनि देखिन्न फेरि।
वास्तविक किसानले पाएकै छैन। मैले अहिलेसम्म मेरो नाता गोता आफन्तमा मैले त्यसरी कतैबाट पाएको भनेको मैले सुनेकै छैन। हाम्रो शाखा सन्तान कोही झोला बोक्दैन, झोला नबोक्नेले पाउँदैन।
जसले वास्तविक कृषि कार्य गर्छ, कर्म गर्छ, उसले चाहिँ अनुदान पाउँदैन, राज्यबाट केही पनि पाउँदैन। त्यो किसानहरू खास किन केही नबोलिकन चुपचाप बसिरहेछन् फेरि?
यस्तो भएको बोल्ने ठाउँ नपाएर नबोलेको हो क्या।
अब त दुई तिहाईको सरकार छ, बोल्नु परेन भने अब त।
अब बोल्नुपर्छ, अब सरकारले नि हेर्नुपर्छ, जनताले पनि हामीले भोट दिएर जिताएको मान्छे हो, हामीले बोल्न पाउनुपर्छ, बोल्छन्, अब बोल्छन् र सही ठाउँमा सही लगानी गरिदिनुहोस् होइन। अनि जनतालाई विशेष गरी किसानलाई उम्लाउनुपर्छ। अहिले किसानको साह्रै बिजोग छ, जुनसुकै किसान, अब दही दुधको के अरे बाख्रा भयो, गाई भैँसी भयो, तरकारी भयो, जेको किसानलाई पनि किसानलाई उम्लो नलाइकन देश उम्लो लाग्दैन।
हजुर। किसान मारमा छन् यतिखेर।
मारमा यति मारमा छन्।
ठिक छ दिदी, अब यो राजनीतिक कुरा धेरै गर्दाखेरि फेरि दर्शकले फेरि अर्कै ऊ पनि गाली पनि गर्नु होला क्या फेरि। ठिक छ, तपाईँले यहाँ गर्नुभएको भन्नुभएको छैन, तपाईँले सुझाव दिनुभएको छ त्यो।
होइन, मैले गाली गर्नुपर्ने गरी केही भनेको छैन होइन। किसानलाई राम्रोसँग हेरिदिनु, सही किसानलाई राहत के भन्छ अनुदान दिनुहोस्।
हजुर। सरकारले हेरिदिनु पर्यो, वास्तविक किसानलाई पहिचान गर्नु पर्यो, जसले कृषि कार्य गर्छ उसलाई चाहिँ अनुदान दिने हरेक कुराको चाहिँ।
गर्न खोज्ने मान्छेलाई एकदमै उठाउने, नगर्नेलाई बरु नहेर्दा हुन्छ, त्यो जसुकै जाओस्, नगर्नेलाई, गर्न खोज्नेलाई हैँसेमा होस्टे अहिलेको दुई तिहाईको सरकारले गर्नै पर्छ।
जस्तै अहिले टनेल खेतीहरू गर्नेको हेर्नुहोस् त, हावाहुरीले उडाएर केही छैन बिजोग।
कस्तो बिजोग छ अब त्यसमा, के छ क्षतिपूर्ति छ कि छैन थाहा छैन, कसले दिन्छ अब?
हेर्नुहोस् त, बिचरा रुवावासी छ, कुखुरा पालेको छन्, त्यत्रो लगानी गरेर सरकारले हेर्नु पर्थ्यो होला, त्यहाँ पनि
अब के फ्लू आयो भनिदिन्छन्, कुखुरा मारेर खाल्टो खनेर गाडिदिन्छन्।
मारिदिन्छ, किसानै मारमा छ।
अनि त्यो चाहिँ हेर्नुपर्छ।
यो सरकारले त्यो त हेरिदिनुपर्छ भन्ने चाहिँ।
त्यसरी कुखुरा मारेर खाल्टोमा हाल्दाखेरि भोलि किसान आफै खाल्टोमा जान्छन् बिचरा, त्यो चाहिँ हेर्नुपर्छ।
अह ल दिदी, अब के छ यता सर आउनुहोस् त, देखाउनुहोस् मजाले। ल अब ल यो चाहिँ कुन खोर्सानी हो तपाईँको?
अब यही नै छ मेरो।
फेरि मच्छी खोर्सानी होला फेरि यो। यो लामो देख्ने चाहिँ मलाई मच्छी जस्तो लाग्छ।
यो नि माछे खुर्सानी, यो तरकारी खाने खुर्सानी हो है।
ए यो पिरो हुन दिदी त्यो खोर्सानी चाहिँ?
त्यसमा खोर्सानी प्लस गर्नु पनि पर्दैन, अनि ठिक्क पिरो हुन्छ, मिठो हुन्छ।
हजुर हजुर। हो हो।
यहाँ थाई पालुङ्गो उम्रिँदैछ, यो थाई पालुङ्गो भयो।
जस्तै यो चाहिँ के हो दिदी? थाई पालुङ्गो। हजुर
अनि यहाँ अब के के साग छन्, मालाबारा भन्छन् कोही कोही के के साग भन्छन्, यो सागको नाम भनेर साध्य छैन, यो एकदम राम्रो साग हो।
हजुर। ए साग पनि टन्नै लगाउनु भएको छ, कालो खोर्सानी रहेछ।
यहाँ कालो कलरको खुर्सानी रोपेको छु होइन।
हजुर।
अनि यहाँभित्र चाहिँ मैले अब यहाँ तपाईँले यहाँ खाली देख्नुभयो होइन, तपाईँले खाली देख्नुभयो।
अहो यहाँ भर्खर रोप्नु लाग्नु भएको बिउहरू लगाइराख्नु भएको रहेछ यता।
अब यहाँ मैले के उमारिरहेको छु, यहाँ भिन्डी उमारिरहेको छु होइन।
हजुर
अनि यहाँ यी थाई पालुङ्गो यहाँ पनि उमारिरहेको छु। अब यो उमारेर लगेर फेरि त्यहाँ रोपेर फेरि हरियाली बनाउनुपर्छ।
हजुर। जस्तै अब यहाँ अब बाँकी चाहिँ के रह्यो हामीले देखाउन दर्शकलाई?
तपाईँले देखाउन बाँकी अब यस्तै हो। उतापट्टि कागती अम्बाहरू छ, उहाँ छ, ल आउनुहोस्।
हजुर हजुर। कागती पनि हेरौँ। जस्तै आफ्नै कौसीमा यति आनन्दसँगले 4-5 जना परिवारलाई मजाले खान पुग्ने है दिदी।
यो स्विट साग हेर्नु है, स्विट सागको चाहिँ अरू धेरैवटा कलर हुन्छ,
स्विट साग यो त हेर्नु त रातो खालको रहेछ यो त।
विशेष गरी हरियो हुन्छ होइन
हजुर हजुर। यो स्विट साग भन्नुभयो?
स्विट साग। अनि मलाई चाहिँ होइन होइन यो त्यो देशी पालुङ्गो जस्तो हुन्छ, पालुङ्गो जस्तो हुन्छ।
यो कस्तो गुलियो हुन्छ कि कस्तो हुन्छ फेरि यो? ए देशी पालुङ्गो जस्तो हुन्छ। हजुर
अनि यो एउटा के अम्बा, यो चेरी अम्बा कि स्ट्रबेरी अम्बा भनेर रोपेको छ यहाँ।
हजुर हजुर।
यति यति स्ट्रबेरी जत्रै हुन्छ खास।
स्ट्रबेरी अम्बा यो कत्रो फल्छ यो चाहिँ? यो अम्बा जत्रै हुन्छ कि के हुन्छ यो चाहिँ? ए त्यही भएर स्ट्रबेरी अम्बा भनेको यसलाई।
खोइ नाम चाहिँ मलाई डिटेलमा थाहा भएन, स्ट्रबेरी अथवा चाहिँ त्यो चेरी के भन्छन् होइन।
हजुर।
अनि यो मजाले फलेको छ सानो बोटमा है।
हजुर हजुर।
अनि यहाँ यत्रो भाँडोमा किम्बु त कति फल्यो कति फल्यो क्या, वेट छैन ल हेर्नुहोस् है, वेट छैन है तपाईँ।
अब किम्बु पनि हेर्नुहोस् त, ल केही छैन रहेछ ल वेट त। यत्रो रुख देखिन्छ तर वेट केही देखिँदैन।
अब ल हेर्नुहोस्, यो के भन्छ यसलाई सेलरी भन्छ। यहाँ हेर्नुहोस्, यसको पनि वेट तपाईँ हेर्नुहोस् है।
यो सेलरी भनेको चाहिँ के हो दिदी फेरि यो?
यो विदेशतिर चाहिँ विशेष गरी एकदमै धेरै सुप खान्छन् यसको।
ए सुप खानको लागि यो सेलरीको।
धनियाँ जस्तो, हाम्रो यहाँको धनियाँ जस्तो यहाँ चाहिँ त्यहाँ चाहिँ अनिवार्य यस्तो खाँदा रहेछन्। यसको बोट चाहिँ यो हो है, फेरि त्यहाँ फलेको देखेर अर्कै देखियो।
ए सेलरी।
यो स्यालेरी हो होइन, स्यालेरी भन्दा रहेछन्, सेलरी कि स्यालेरी के हो मलाई त्यो पनि थाहा छैन।
ओहो।
अनि अस्तितिर त्यो यो बिटुट र यो ग्याठकोपी यति धेरै टिपेँ मैले, तपाईँहरू आइपुग्नु भएन।
ए यो चाहिँ रेड, यो रातो के भन्छ होला दिदी यो?
यो बिटुट हो, यहाँ हेर्नुहोस् है त, यति सानो भाँडोमा यहाँ हेर्नुहोस् है त, म देखाइदिउँ न होइन।
हजुर। ए मजासँग कुनै भइसकेको रहेछ त।
ए ऊ त्यो खाली भाँडातिर जम्मै के के यस्तै रोपेको छ, ल हेर्नुहोस्। अब केमा छ जारको,
यसलाई खास के भन्छ दिदी यो? यसलाई चाहिँ के भन्थ्यो मैले नाम ठ्याक्कै बिर्सेँ।
यसलाई चुकुन्दर, खास चाहिँ चुकुन्दर भन्छन्, अहिले बिटुट भन्दा रहेछन्।
ए चुकुन्दर हो हो।
अब हामी नपढेले के भनिन्छ नि थाहा हुँदैन कहिले त।
हो ए चुकुन्दर भनेर चाहिँ मैले सुनेको है फेरि यो चाहिँ।
अनि अब यो सानो भाँडामा यसरी फलिरहेछ। अब काँक्रा यहाँ पनि फलिरहेछ।
काँक्रा हेर्नुहोस् त कति आनन्द काँक्रा फलेका छन्।
अनि मलाई चाहिँ कलर मनपर्ने भएर कौसीमा पनि यसो कलर कलरको होस् न भनेर मेरो चाहिँ धेरै थरी चाहिँ कलरमा फोकस गर्छु क्या म।
रङ्गी बिरङ्गी देखिने सप्तरङ्गी। हो हो।
यहाँ अकबरे खुर्सानीहरू। अनि यो चाहिँ मैले सुने पनि थिइनँ, यो मलाई देवरा म्यामले अस्ति दिनुभयो है। अनि यसलाई चाहिँ मल्लिडो भन्छन् रे है, मल्लिडो।
के भन्नुभयो नाम? मल्लिडो। हजुर। यो चाहिँ के हो दिदी यो चाहिँ?
अनि यो सानो सानो दाना फल्छ अरे, एकदम मिठो हुन्छ भनेर भन्नुभएको छ। अनि मैले यो सुरुमा चाहिँ देवरा म्यामले दिनुभएपछि थाहा पाएको, अहिले चाहिँ धेरै ठाउँमा नाम सुनिरहेको छु यसको, मैले देखि पनि रहेको छु भनेपछि यो फलफुल रहेछ।
हजुर हजुर। हजुर हजुर। फलफुल रहेछ यो।
फलफुल अब मानौ यो अङ्गुर जस्तो सम्झ्यौँ, लहरा जाने।
ए अङ्गुर टाइपकै रहेछ यो, लहरा टाइपको। हजुर।
अब फेरि तपाईँ माछे खुर्सानी भन्नुहुन्छ।
ठिक छ, यहाँ जे दिएछ ठिक छ दिदी।
यहाँ मैले हिजो मुला उखालेको थिएँ, लानै बिर्सेछु।
एहे ए मुला पनि यसमै लगाउनु भएको छ है यो?
अब
के भन्छ यो माछाको यो जस्तो लाग्यो मलाई।
यो माछा कार्टुनमा यहाँ छ कागतीको बोट, यतातिर यी सागहरू पनि छ, खिच्न सक्नुहुन्छ है सक्नुहुन्न?
हजुर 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 हजुर। ठिक छ, यहीँबाट म खिचिरहेको छु।
ल हेर्नु काँक्रा त यहाँ पनि छ मेरो, ल हेर्नु ए कति राम्रो काँक्रा।
हजुर काँक्रा त ए काँक्रा छतभरि काँक्रै काँक्रा। हजुर।
कागती पोहोर त यति फलेको थियो यो कागती, हुन त जहिले नि फल्छ तैपनि।
हजुर हजुर।
ल कागती के अरे काँक्रो छ। अम्बाको बोट छ यहाँ, अब अम्बा फल्छ। यसलाई निमारो जस्तो देखिन्छ तर त्यो होइन, मैले यसपालि फलाएर खाएँ नि त।
ए निमारो है यो हामीले गाउँघरतिर ठुलो ठुलो बोटमा देखिन्थ्यो यो चाहिँ खास।
अब मान्छेले त्यही भन्छन् तर त्यो होइन, मैले खाइसकेँ फलाएर।
यो अन्जिर हो यो।
अन्जिर मानौ त्यो निमारोभन्दा फरक चिज हो यो होइन।
हजुर हजुर।
अनि मैले यसपालि फलाएर खाइसकेँ। अब स्ट्रबेरी भइहाल्यो, यो मुन्तला भइहाल्यो होइन, यो चाहिँ के भन्छ रुख टमाटर, रुख टमाटर, यो काउलीहरू भइहाल्यो।
टमाटर, रुख टमाटर।
अनि यस्तै छ भनेपछि यहाँ सूर्यमुखी फुल
सूर्यमुखी फुल पनि रहेछ यहाँ त, सबै लगाउनु भएको छ छतमा फेरि।
होइन, यो सूर्यमुखी फुल चाहिँ म बेला बेलामा बिच बिचमा हालिदिइरहन्छु। कस्तो हुन्छ भने घाम झुल्किने बेलामा ठ्याक्कै जता घाम झुल्क्यो त्यता यस्तो
यति चाहिँ निहुरिने खालको हुन्छ।
अनि त्यो भएर अनि मलाई मनपर्छ। अनि म बेला बेलामा यो यस्तो रोपिरहेको हुन्छु राम्रो लागेर।
हजुर। जस्तै अब यहाँ चाहिँ यो खोर्सानी पनि देखेँ मैले, पिरो खोर्सानी।
यो चाहिँ पिरो खुर्सानी है, फेरि ऐ माछे खुर्सानी, माछे खुर्सानी।
हजुर। मच्छे खोर्सानी अघि हामीले कुरा गऱ्यौँ।
यहाँ सिमी हेर्नुहोस् त, यताबाट सिमी फलिरहेछ।
हजुर, सिमी पनि देखेँ। हजुर,
अनि यस्तै छ अहिले।
सिमी, काँक्रा यहाँ सबै देखियो।
त्यही तरकारी फलफुल आइटम त हो।
हजुर हजुर, ठिक छ दिदी। अब एग्रो टिभी नेपाल हेर्ने दर्शकलाई अब होइन छतमा त्यति राम्रो उत्कृष्ट अब भनौँ न, तपाईँ त कौसी क्विन पनि भइसक्नु भएको जस्तो लाग्छ मलाई होइन?
हजुर, के अरे 80 81को
81 सालमा तपाईँ कौसी क्विनको उपाधि पनि जित्नुभयो तपाईँले। यो कौसी राम्रो बनाएर त जित्नुभयो होला होइन?
त्यही होला, मैले नि अब त्यही महसुस गरेँ।
आकर्षण राम्रो देखाउनु भयो तपाईँले आफ्नो कौसी, त्यही भएर जित्नुभयो।
हजुर,
जस्तो अब एग्रो टिभी नेपाल हेरिराख्नु भएको दर्शकलाई के सुझाव दिनुहुन्छ अन्तिममा जाँदा जाँदै?
अब म त के भन्थेँ, महावीर पुनले जेसुकै गर भन्छु भनेको थियो, त्यतै त्यतै। अब किनभने मेहनत मान्छेलाई, अहिलेको मान्छेलाई मेहनत गर्नै मन लाग्दैन है।
अह
प्रायः मान्छेले यो माटो चलाउँदै चलाउँदैनन्।
हजुर।
अनि अब बजारमा गयो भने कहिले 20 रुपियाँ किलोमा यति तरकारी आउँछ, कहिले यति पैसाको यति तरकारी आउँछ। हामीलाई त्यसको मारमा पर्न परेको छैन।
हजुर,
अनि हजुरहरूले पनि ठाउँ अब हुँदैन उनीलाई त हामीले केही भन्न सकिँदैन।
भन्नै मिलेन।
हामीले पनि हिजो ठाउँ पाएनौँ, आज ठाउँ छ। ठाउँ पाएको ठाउँमा सकेसम्म चाहिँ के गरौँ भन्दा विषादी नखाउँ, विषादी नखाउँ।
हो हो,
सबैले हामीले घर घरमा अलिअलि केही मात्रै फलायौँ भने पनि कम्तीमा इन्डियाको बोर्डरबाट विषादी पनि नछिराउँ।
विषादी हो हो।
अनि नेपाल अधिराज्यभरि बरु जहाँबाट भए पनि विषादी कन्ट्रोल गरेर ल्याउँ अनि विषादी नखाउँ। सकेसम्म हाम्रो हातखुट्टा चलुन्जेली चाहिँ कौसीमा रोपेर, मेरो त यहाँ छ, तल 3टा बारदलीमा छ।
ए बादलले पनि राख्नु भएको छ है?
मैले 33 बोट मुन्तला भने नि, यहाँ तपाईँले 33 बोट देख्नुभयो त?
ल देखिएन।
देख्नु भएन।
हजुर,
मेरो 3टा बारदली छ, त्यो 3टा बारदलीमा र यहाँ गएर 33 बोट छ।
33 बोट छ है।
हजुर,
जस्तै यो तपाईँले बेच्नु पनि हुन्छ कि आफूलाई मात्रै प्रयोग गर्नुहुन्छ यो तरकारीहरू?
होइन मलाई चाहिँ यो तरकारी त म बेच्दै बेच्दिनँ। मलाई मुन्तला चाहिँ के रहर लागेको थियो भने एकदमै झ्याम्म राम्रोसँग फलेको बेला चाहिँ 2-4 बोट अलि बेचिदिउँ कि जस्तो नि लाग्छ। फेरि कस्तो माया लाग्छ, फेरि बेच्नै मन लाग्दैन।
हजुर, फलेको बेलामा। फेरि बेच्न मन लाग्दैन, बेच्नु कि जस्तो लाग्छ तर बेच्न मन लाग्दैन,
त्यो राम्रो नभइकन अब बेच्ने कुरा नि हुँदैन। राम्रो भएपछि आफैलाई फेरि होस्, अब फुल जस्तो पनि छ फल पनि छ भने फेरि के बेच्नु जस्तो लाग्छ, बेचेको छैन।
फेरि बेच्नु मन लाग्दैन। ओहो। हस्, महत्त्वपूर्ण समय दिनुभयो होइन, यहाँको कौसीमा आएर दर्शकलाई हामीले कौसी खेतीको विषयमा जानकारी दिने मौका पायौँ। तपाईँले यति राम्रो कौसी खेती गर्नुभएको छ, योभन्दा अझै राम्रो पनि गर्दै जानु होला भन्दै आजलाई छुट्टिन्छौँ यहाँसँग। नमस्कार, छुट्छौँ।